त्यो नबन्दाखेरि एज अ नागरिक हामी सबैलाई गुनासो लाग्छ नि, होइन? र हामी सबै भन्ने गर्छौँ कि म यो देशलाई सञ्चालन गर्ने व्यक्ति भएको म यस्तो गर्थेँ उस्तो गर्थेँ भनेर। त्यो गुनासो मेरो पनि छ।
मैले यति कुरा गरेँ। हरे कृष्ण। किनभने म त्यो सम्बन्धलाई, दाजुको सम्बन्धलाई सम्मान नै गर्ने मान्छे हुँ। मेरै नै गल्ती थियो भनेर म चुप लाएर बसेँ। त्यसपछि दिनानुदिन एक पछि अर्को पछि अर्को मलाई यति धेरै गाली गलोज आयो, यति धेरै तिरस्कारका शब्दहरू आयो। मलाई लाग्यो।
नायक राजेश हमालको प्रगतिमा जल्ने गरेका कलाकारहरूको प्रतिक्रिया रमाइलो छ। दिपाश्रीको आक्रोश, भुवन केसीको जलन, प्रतिक्रियामा के भने आम नेपालीलाई उद्देक पार्ने भनाई राजेश हमालको गायकीको आलोचना आखिर किन? राजेश हमाल नेपाली चलचित्र उद्योगका सदाबहार कलाकार हुन्। आम दर्शकहरूले महानायक शब्दले सम्बोधन गरेको विषयलाई दिपाश्री निरौलाले विरोध गर्दै राजेश हमाललाई अयोग्य भनेकी थिइन् भने अर्का कलाकार भुवन केसी र शिव श्रेष्ठले त कलाकारिता नै नजानेका अयोग्य व्यक्तिको अनावश्यक चर्चा भनेका थिए। यत्रो बवण्डर हुँदा पनि मौन बसेका राजेश हमालको तर्फबाट आम नेपाली जनताले प्रतिरक्षा गरेपछि विरोधीहरू मत्थर बनेका थिए। तर आज आएर राजेश हमालले आफूलाई नायक मात्र होइन सफल गायक पनि रहेको प्रमाणित गरेका छन्। शुक्रबार राजधानीमा एक कार्यक्रमबीच महानायक राजेश हमालको एकल स्वरमा रहेको गाउँले ठिटो बोलको गीतको भिडियो सार्वजनिक गरिएको थियो। गीतको भिडियोमा महानायक राजेश हमालको मुख्य अभिनय रहेको छ। यस गीतमा गोविन्द भट्टको शब्द रचना तथा सन्तोष श्रेष्ठको संगीत रहेको छ। राजेश हमालको चलचित्रको पुरानो स्वाद नवीकरण सहित पस्किएको देखिन्छ। तर महानायक राजेश हमालले आफू गायक नभएको र नायक नै रहेको भए पनि गायकीमा सामान्य प्रयास गरेको प्रतिक्रिया दिए। राजेश हमालको यो सफलताको खबरले विरोधीहरू थप जल्ने निश्चित छ र उनीहरूले भन्नेछन् बेतुकको गीत वाहियात छ। आखिर अरूको सफलताको विरोध गरेर मात्र आफ्नो प्रगतिको प्रचार हुन्छ भन्ने भ्रमले काम गरेको देखिन्छ। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, जय नेपाल।
काठमाडौँको मेयर बन्नुपर्छ कि क्या हो भन्ने कुरालाई लिएर धेरै टिक्का टिप्पणी पनि गर्नुभएको छ। होइन, कहिले कहिले के हुन्छ भने मान्छेलाई, हामी नागरिकहरूलाई आफ्नो राष्ट्रको, आफ्नो सहरको अस्तव्यस्तता, खासै केही विकास नभएको, बाटोघाटो चाहिँ जति राम्रो बन्नुपर्ने हो, जति सुविधायुक्त बन्नुपर्ने हो, त्यो नबन्दाखेरि एज अ नागरिक हामी सबैलाई गुनासो लाग्छ नि, होइन? र हामी सबै भन्ने गर्छौँ कि म यो देशलाई सञ्चालन गर्ने व्यक्ति भएको म यस्तो गर्थेँ उस्तो गर्थेँ भनेर। त्यो गुनासो मेरो पनि छ। हामी काठमाडौँमा बस्छौँ, विगतमा हेरेर धेरै सुधारहरू पनि भएका छन्। काठमाडौँको स्वरूप पनि तपाईँको चाहिँ यदि 20-25 वर्ष अगाडिको काठमाडौँको कुरा गर्नुहुन्छ भने धेरै कुराहरू चाहिँ नि विकास पनि भएका छन्, सुधार पनि भएका छन्। विशेष गरिकन संरचनाहरू प्रशस्त बनेका छन्। हामीले अग्ला अग्ला बिल्डिङहरू देख्छौँ, ठुला ठुला होटेल रेस्टुरेन्ट्सहरू देख्छौँ। त्यो सबै त राम्रो छ। अब त्यो सबै व्यक्तिगत हिसाबबाट बनेको छ, प्राइभेट सेक्टरबाट बनेको छ। जो जसले आफ्नो घरलाई राम्रोसँग निर्माण गर्न सक्नुहुन्छ उहाँहरूले सक्दो कोसिस गरेर आफ्नो घरलाई राम्रोसँग निर्माण पनि गर्नुभएको छ। तर विडम्बना के छ, अफसोस के छ भने सरकारको तर्फबाट जे जे काम हुनुपर्ने हो, जस्तो बाटोघाटोको काम, अब हामी काठमाडौँमा आउनुभयो भने तपाईँले यो तारहरूको अस्तव्यस्तता, कहिले कहिले यो तार हेर्दाखेरि त बिजुली नआएकोमा भन्दा बिजुली आएकोमा आश्चर्य लाग्छ कि यस्तो तारहरूबाट कसरी बिजुली बलिरहेछ भने जस्तो काठमाडौँको सहरमा हामीले तारको गन्जागोल हेऱ्यौँ भने। त्यसकारण हामी सबैलाई लाग्छ कि हाम्रो आफू बसेको सहरको बाटोघाटो, त्यहाँ हिँड्नको लागि, त्यहाँ विभिन्न किसिमको थकाइ मार्नको लागि पार्कहरू राम्रो होस्, ताकि त्यहाँ बस्ने नागरिकको चाहिँ मनस्थिति जहिले पनि सकारात्मक होस्, जहिले पनि राम्रो होस्। किनकि हरेक नागरिकलाई आफ्नो सहरको व्यवस्था राम्रो छ, व्यवस्थित सहर छ, हिँड्दाखेरि रमाइलो लाग्छ, कतै घुम्न जाँदा पनि रमाइलो लाग्छ भने त्यो सहरको नागरिकको चाहिँ मनस्थिति नै अर्को हुन्छ नि, होइन? आफ्नो व्यक्तिगत स्पेसमा, आफ्नो व्यक्तिगत स्थानमा सुखम दुखम जसरी जे बसे पनि जब हामी सहर बाहिर निस्किन्छौँ, सहरको वातावरण रमणीय छ, जस्तो विदेशमा हुन्छ नि, होइन? बाटोघाटो राम्रो छ, बालबच्चाहरूसँग हिँड्दाखेरि पनि रमाइलो लाग्छ। कहिले कहिले छुट्टीको बेलामा पनि यो रेस्टुरेन्ट होटेल नगइकन सार्वजनिक ठाउँमा, पार्कमा, बाटोमा घुम्दाखेरि पनि आनन्द आउँछ, पैसा खर्च नगरिकन भने त्यहाँको नागरिकलाई अर्कै मजा आउँछ नि होइन, मनस्थिति पनि अर्कै हुन्छ। त्यही हिसाबले मैले भने त्यहाँको अस्तव्यस्त देखेर चाहिँ नि के हो यार, म आफै मेयर बन्नुपर्छ कि क्या हो, सहरको सुन्दरताको बारेमा, सहरलाई एकदमै एउटा रमणीय स्थल बनाउने बारेमा खै हाम्रो सरकारको ध्यानै गएन। आउनुहोस्
ओहो सर, बस्नु बस्नु।
देवेन्द्र पाण्डेजी, उहाँले चाहिँ नि गाउँले ठिटोको चाहिँ नि निर्देशक गर्नुभएको छ।
हो, नमस्कार।
हाम्रो दर्शकहरूलाई जो जो हामीसँग चाहिँ नि अनलाइन यहाँ गाँसिनु भएको छ, जोडिनु भएको छ, उहाँलाई के भनिदिनुहोस् न।
हामीले एकदमै मिहिनेत गरेर दादाहरूको स्वरमा गाउँले ठिटो हजुरमा ल्याएका छौँ। एकदम गाउँले परिवेश दादालाई आजभन्दा 10-15 वर्ष अगाडि हेरेको लुक्समा हामीले यो भिडियो ल्याएका छौँ। हेरेर प्रतिक्रिया दिनुहोला, माया गरिदिनुहोस्, सेयर अत्याधिक गरिदिनुहोस् भन्न चाहन्छु।
त्यही त उहाँले यो कन्सेप्ट ल्याउनु भयो। अनि यो खास यो म्युजिक भिडियो जुन गाउँले ठिटो हामीले गर्दाखेरि चाहिँ नि हामी सँगै बसेर होइन, हामीले चाहिँ नि नेपाली समाजको अहिले समसामयिक नेपाली आम नेपालीले भोगेको भावना होइन, भोगेको जनजीवन दर्शिने टाइपको चाहिँ नि एउटा म्युजिक भिडियो बनाऊ भनेर चाहिँ नि यो गाउँले ठिटोको चाहिँ नि रचना रचियो होइन, सिर्जना भयो।
हो हो हो
यसको गीतकार आउनुहुन्छ यहाँ, खै बोलाउनुहोस् न।
हो, आउनुहुन्छ।
गीतकारजी पनि आउनु भएको छ। ल, गाउँले ठिटोको गीतकार उहाँ हुनुहुन्छ गोविन्द भट्टजी होइन, गोविन्द भट्टजीले लेख्नुभएको हो।
हजुर, सम्पूर्णमा नमस्कार।
अनि भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, तपाईँको कसरी लेख्नुभयो, कसरी कस्तो सोचाइ भयो गाउँले ठिटो लेख्दाखेरि।
हजुर, अब यो चाहिँ हामीले नेपाली समाजमा एउटा केही सकारात्मक सन्देश प्रवाह गर्ने खालको एउटा चाहिँ केही सामग्री लिएर आउँ भन्ने हाम्रो धेरै नै चाहना थियो।
सङ्गीतकारज्यू पनि हुनुहुन्छ, सङ्गीतकारज्यू जसले चाहिँ नि यो म्युजिक भिडियोमा सङ्गीत दिनुभयो र उहाँले मलाई गाउनलाई प्रेरित गर्नुभयो होइन। म खासै त्यस्तो गायक त होइन, नायक चाहिँ नि हुने प्रयास गरिरहेको छु, तर गायक चाहिँ नि होइन। तर त्यही पनि मैले यो गीत गाएँ र तपाईँले मलाई प्रेरणा दिनुभयो होइन। कस्तो भयो त मेरो स्वर, कस्तो भयो मेरो गायन?
लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार।
आज म धेरै पछि फेसबुकमा आएको छु, केही पुराना केही नयाँ कुराहरू लिएर। हजुरहरूले समय दिनुहोस् है। हुन त त्यो कुराहरू नगर्दा पनि हुन्थ्यो होला अब, तर पनि मलाई के लाग्यो भने पछिल्ला दिनहरूले के सम्झायो भने समस्याबाट भाग्नुभन्दा समस्यालाई व्यवस्थापन गर्नु चाहिँ ठुलो कुरा हो। त्यो फिल भएर आज म फेसबुकमा आएको छु। मेरो 29-30 वर्षको यात्रामा आधी समय त मेरो पीडादायी नै भयो, तर जब तितो सत्य आयो 2060 सालमा, त्यसपछि मैले दर्शकहरूको साथ, दर्शकको मायाले गर्दाखेरि मैले पछाडि फर्केर हेर्नु परेन। तितो सत्यको 600 भाग, 6-7वटा चलचित्र, छक्का पन्जाका 1 2 3 सिरिजले त झन् यति साथ, यति माया, यति सफल बनाइदिनु भयो हामीलाई, यति एकपछि अर्को सफलता थपिदिनु भयो हामीलाई। त्यसको लागि म दर्शकहरूसँग आभार व्यक्त गर्छु, नतमस्तक छु। कामको सफलता त पाएँ मैले, तर व्यक्तित्व विकासका कुराहरूमा चाहिँ मेरो अझै कमजोरी रहेछ। जस्तो कि मिडियामा कसरी फेस हुने, कसरी शिष्ट हुने, कसरी सरल हुने, मिडियामा बोल्दाखेरि चलाकीपूर्ण तरिकाले कसरी उत्तर दिने, यो कुरामा चाहिँ मेरो अझै कमजोरी रहेछ। मैले त्यो फिल गरेँ। तर यो कुराले पनि एउटा राम्रै शिक्षा दियो मलाई। जस्तो कि ठुलो आँधीबेरी आउँदाखेरि एउटा ठुलो रुखमा कुहिएका फलहरू जसरी झर्छन् नि, त्यसै गरी ममा भएको कमी कमजोरीहरू पनि यो घटनाले गर्दा झर्यो। अब हजुरहरूलाई फेरि म त्यो घटनामा लान चाहन्छु एकछिन। त्यो इन्टरभ्यूमा मैले तीनटा गल्ती गरेँ। पहिलो गल्ती, प्रकाश दाइले मलाई फोन गर्नुभयो, कार्यक्रम सञ्चालक दाइले, दिपा बहिनी इन्टरभ्यूमा आउनुभयो भन्नुभयो।
मैले दिपकजीलाई, दिपकजी म इन्टरभ्यूमा जाँदैछु प्रकाश दाईको प्रोग्राममा, घरमा यति धेरै रस छ, यति धेरै बिहाको तयारी भइरहेछ, फेरि इन्टरभ्यूमा जाँदाखेरि त तयारीमा जानुपर्छ तिमी भन्दाखेरि मैले दिपकजीको कुरालाई पनि व्यवस्था गर्दै टिका लाएको दाईले बोलाएको हो, त्यहाँ दाजु र बहिनीको एउटा सम्बन्ध थियो भनेर त्यो इन्टरभ्यूमा गएँ। बिना तयारी इन्टरभ्यूमा गएँ। त्यो मेरो पहिलो गल्ती। र दोस्रो गल्ती, मलाई लगातार यस्ता यस्ता प्रश्नहरू, यस्ता आरोप लाग्ने प्रश्नहरू, घोचिला पेचिला प्रश्नहरूले गर्दाखेरि म त्यसलाई कन्ट्रोलै गर्न सकिनँ। मैले आफूलाई, मेरो आवेगलाई कन्ट्रोल गर्न सकिनँ र मेरो बडी ल्याङ्ग्वेजमा समस्या आयो। त्यो मेरो दोस्रो गल्ती। तेस्रो गल्ती भनेको चाहिँ र अन्तिम एकदमै प्रमुख गल्ती मेरो, जस्तो कि मिडियामा मैले कूटनीतिक चलाकी मैले त्यहाँ देखाउन सकिनँ। म एउटा कलाकार भएर अर्को एउटा सिनियर कलाकारको बारेमा टिप्पणी गर्न पुगेँ। त्यो मेरो ठुलो भुल हो। मलाई त्यो भुल फिल भयो। त्यसपछि इन्टरभ्यू आयो। इन्टरभ्यू आइसकेपछि दिपकजीले मलाई फोन गर्नुभयो, तिमीले इन्टरभ्यू राम्रो दिनौ, तिमीले शब्द चयन तिम्रो राम्रो भएन, मलाई मन परेन तिम्रो इन्टरभ्यू भन्नुभयो। मलाई एकछिन त चिसो पस्यो। त्यसपछि मैले युट्युबमा गएँ, कमेन्ट्सहरू हेरेँ, कमेन्टहरूमा एकदमै धेरै गाली गलोज आइरहेको थियो। म एकछिन आत्तिएँ। त्यसपछि मैले प्रकाश दाईलाई फोन गरेँ, प्रकाश दाई एकदमै नराम्रो गालीहरू आइरहेछ दाई, प्लिज के गर्नुपर्छ होला गरिदिनु दाई, मैले शब्द चयन म चुकेँ दाई, म प्लिज दाई भनेर भने। प्रकाश दाईले बहिनी कलाकारलाई गाली र ताली आइहाल्छ नि, नडराउ भन्नुभयो। होइन दाई प्लिज के गर्नु दाई, मैले मेरो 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 इन्टेन्सन त्यो होइन है दाई प्लिज भनेर भने। फेरि म प्रकाश दाईलाई दोष पनि दिन्न, किनभने म त्यो सम्बन्धलाई, दाजुको सम्बन्धलाई सम्मान नै गर्ने मान्छे हुँ। मेरै नै गल्ती थियो भनेर म चुप लाएर बसेँ। त्यसपछि दिनानुदिन एकपछि अर्को पछि अर्को मलाई यति धेरै गाली गलोज आयो, यति धेरै तिरस्कारका शब्दहरू आयो, मलाई लाग्यो सरी। हुन त यो गालीकै कुरा गर्नु पर्दाखेरि भाग्य भनौँ या दुर्भाग्य भनौँ, सफलता सँगसँगै यो गाली हाम्रो भाग्यमै टाँसिएर आएको रहेछ। यो घटना हुनुभन्दा अगाडि पनि हाम्रो फिल्मको गीत रिलिज हुँदा पनि हामीले गाली नै खान्थ्यौँ, ट्रेलर रिलिज हुँदा पनि हामीले गाली नै खान्थ्यौँ। तेरो फिल्म फ्लप भइहालोस्, डिसलाइकका कुराहरू, धेरै कुराहरू हामीले सहँदै आएका थियौँ। यो गाली हामीलाई बानी नै परिसकेका थियो। तर यो घटनामा दिपकजीले मलाई तैँले गल्ती गरिस्, तैँले राजेश हमाल दाईको बारेमा राम्रो अभिव्यक्ति दिनस् भनेर भनिराख्दाखेरि पनि मेरो साथी दिपकजीलाई नै महानायक बनाइयो, ट्रोल बनाइयो। मभन्दा धेरै गाली खानुभयो उहाँले। उहाँले त गाली खाइ नै रहनु भएको थियो। मेरो टिमलाई समेत आक्रमण भयो मेरो कारणले। मेरो टिममा नै सङ्कट आउन पुग्यो। मलाई एकदमै आत्मग्लानि भयो। तर केही छैन, मेरा धेरै शुभचिन्तकहरू, मेरा आफन्तहरूले आज मलाई माया, साथ र हौसलाले गर्दा आज म फेरि उठेँ अनि तपाईँहरू समक्ष आएको छु। अबदेखि कहिल्यै पनि यस्तो गल्तीहरू दोहोऱ्याउँदिनँ। आफ्नो व्यक्तित्व विकासमा पनि आफ्नो समय खर्चिन्छु। दर्शकहरू यति धेरै माया दिइरहनु भएको छ, मेरो प्यारो दर्शकहरूको लागि म राम्रो फिल्म बनाउने कोसिस गर्छु। तर यति भनिराख्दाखेरि मैले छुटाउनु नहुने कुरा एउटा कुरा के छ भने, राजेश दाईको फ्यानहरू, राजेश दाईको फ्यानहरू, मेरो फ्यानहरू, उहाँको फ्यानहरू भन्ने हुँदैन। सबै कलाकारको फ्यानहरू नै हुनुहुन्छ। आखिर म उहाँलाई के भन्न चाहन्छु भने, रिक्वेस्ट गर्न चाहन्छु भने, मेरो अभिव्यक्तिले यहाँहरूको मन दुखेको छ। प्लिज आफ्नै दिदीबहिनी सम्झेर मलाई माफी दिनुहोला।